दर्शकवृन्द नमस्कार। यतिखेर म दुःखद खबर लिएर उपस्थित भएको छु। खै हाम्रो देशमा यो के हुन लागेको हो? हुन त विश्वभरि नै अहिले हत्या, हिंसा, सबैतिर चाहिँ नि पीडै पीडा बढिरहेको छ। यो सन् 2024, विक्रम सम्वतको 2081 साँच्चैकै खराब रहेछ। धेरै भविष्यवाणीहरू भएका थिए खराब साल भनेर, साँच्चै त्यस्तै हो कि जस्तो पनि लाग्यो। यो साउन महिनामा मात्र ठुला ठुला दुर्घटनाहरू भइरहेका छन्, अत्यन्त दुःखद खबरहरू आइरहेका छन्। कहिले गाडी हराउने, दुईटा गाडी हराएको, अहिलेसम्म कतिको लास भेटिएको छैन। यसै गरी विमान दुर्घटना भयो, 18 जनाले ज्यान गुमाउनु भयो। फेरि आज त्यस्तै दुःखद खबर आएको छ। शिवपुरीको जङ्गल, नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका जो गुर्जे भन्ज्याङ भन्छन्, त्यहाँ चाहिँ हेलिकप्टर दुर्घटना भएको भन्ने खबर प्राप्त भयो। यो अत्यन्त दुःखद खबर हो। मृतकहरूको आत्माको चिर शान्तिको कामना हामी गर्न चाहन्छौँ। 5 जना सवारमध्ये 5 जना दिवंगत हुनुभएको भन्ने जानकारी प्राप्त भएको छ। यो अत्यन्त दुःखद खबर हो। यस्तो दुःखद खबरलाई सम्प्रेषण गर्न नपरोस् भन्छौँ, फेरि त्यस्तै समस्याहरू आइपर्छ। हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाउनु भएको थियो भने त्यसमा 4 जना चिनिया पर्यटकहरू सवार हुनुहुन्थ्यो। यतिखेर 5 जनाकै शव भेटिएको हामीलाई जानकारी प्राप्त भएको छ। हेलिकप्टरमा अन्य 4 जना, क्याप्टेन अरुण मल्लसहित अन्य 4 जना सवार थिए। बुधबार काठमाडौँबाट स्याफुबेसीको लागि उडेको र यताबाट पनि पर्यटक लिएर गएको 4 जना र उताबाट पनि पर्यटक लिएर आउने गरेर उडेको एयर डाइनेस्टीको जहाज चाहिँ शिवपुरीमा दुर्घटनामा परेको हो। उडेको 3 मिनटमै जहाज चाहिँ सम्पर्कविहीन भएको जानकारी प्राप्त भएको छ। चिनिया पर्यटकमा जुदाङ टाङ पुरुष हुनुहुन्छ उहाँ, जिली पुरुष हुनुहुन्छ, इयादबु महिला हुनुहुन्छ र जेमिङसी पुरुष हुनुहुन्छ उहाँ र सबैजनाको शव प्राप्त भएको भनेर जानकारी प्राप्त भएको छ। यो अत्यन्त दुःखद खबर हो। हामीसँग यो दुःखद घडीलाई सहनु बाहेक विकल्प छैन। यस्ता दुर्घटनाको कारणले गरेर धेरैले आफ्ना श्रीमान, श्रीमती, छोराछोरी, आमा बुवा गुमाउनुहुन्छ त देशलाई पनि थुप्रै ठुलो क्षति पुगिरहेको हुन्छ। जसरी जहाज ध्वस्त भयो, जसरी हेलिकप्टर ध्वस्त भयो, त्यसरी धेरैका सपना पनि ध्वस्त भएका छन्। खै कुन्नी के मिलेन, आजभोलि यस्तै दुःखद खबरहरू मात्र सार्वजनिक गर्न परिरहेको छ। यस्तो कहिले पनि नहोस्, हामी यही कामना गरौँ। यो भिडियोलाई सेयर गरिदिनुहोला। धन्यवाद।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.